शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्तिः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, सत्संग परिवार को, श्री कृष्णचंद्र भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो। हामीहरू श्रीमद्भगवद्गीतामा आधारित द्वितीय अध्यायलाई लिएर विचार गर्दैछौँ। विचारको क्रममा हिजोसम्म हामीहरूले भगवान श्रीकृष्ण र अर्जुनको संवाद श्रवण गर्यौं, चिन्तन गर्यौं। अर्जुनले भगवान श्रीकृष्णसँग आफ्नो वेदना प्रकट गरेका छन्। रोगी व्यक्तिले जसरी वैद्यको सान्निध्यमा गएर रोग बताउँछन्, त्यस्तै प्रकारले भगवान श्रीकृष्णको सान्निध्यमा अर्जुनले आफ्नो रोग बताए अनि त्यसपछि गएर शान्त भएर बसेका छन्। अब वैद्यले कुन औषधि दिनुहुन्छ, तितो दिनुहुन्छ कि टर्रो दिनुहुन्छ कि मिठो दिनुहुन्छ कि भनेर प्रतीक्षा गरेर बसेका छन्। अब यो दृश्य सञ्जयले धृतराष्ट्रलाई बताउँदै हुनुहुन्छ, किनकि मान्नुस् कुनै पनि कार्य गर्नको लागि व्यक्ति कार्यक्षेत्रमा गएको छ भने त्यसलाई बरु त्यति उत्साह हुँदैन कहाँ के भएको छ भन्ने। घरमा बसेको व्यक्तिलाई कतिखेर पुग्यो होलान्, के गरे होलान्, कस्तो स्थिति भयो होला, यात्रा कस्तो भएको होला भनेर क्षण क्षणमा सोध्ने विचार आउँछ। यो स्वाभाविक स्थिति बन्छ। त्यस्तै धृतराष्ट्र पनि आफ्नो घरमा बसेर अनि कौरव र पाण्डवहरूको बीचमा के हुँदैछ भन्ने उत्साहलाई लिएर सञ्जयलाई सोध्दैछन्। त्यही बेलामा सञ्जयले धृतराष्ट्रलाई सम्बोधन गर्दै भन्नुभएको थियो, यस्तो यस्तो प्रकारले भगवान श्रीकृष्णसँग निवेदन गरेर रथको पछि गएर अर्जुन बसे। हे परन्तप, हे शत्रुहरूलाई तपाउने धृतराष्ट्र, निद्रालाई जितेका त्यस्ता अर्जुन अन्तर्यामी भगवान श्रीकृष्णलाई यस्तो प्रकारले भन्दै अनि मौन भएर तुष्णिम बभूवः। अब यो बभूव छ नि, यो भूधातुको लिट लकारको प्रयोग हो। परोक्ष लिट संस्कृत भाषामा एकदम बितेको कुरालाई बताउनु छ, देखिएको छैन तर सुनेर श्रुत परम्पराद्वारा आएको छ भने त्यसलाई लिट लकारको प्रयोग गर्ने प्रचलन छ। जस्तो भन्ने गरिन्छ, राम राजा हुनुहुन्थ्यो, राम राजा बभूव, राम राजा हुनुहुन्थ्यो भन्ने हामी सुन्दै त आएका छौँ, तर कसैले देख्यौँ त हामीहरूले देखेका छैनौँ, सुन्दै आयौँ। त्यस्तो बेलामा के हुन्छ भने लिट लकारको प्रयोग हुन्छ। त्यसलाई महर्षि पाणिनीले भन्नुभएको छ परोक्ष लिट। परोक्ष।
अक्षी भनेका आँखाहरू इन्द्रिय, जो आँखाहरूको इन्द्रियहरूको विषय होइन त्यसलाई भनिन्छ परोक्ष। त्यो परोक्ष कालको बारेमा प्रतिपादन गर्नु पर्यो भने लिट लकारको प्रयोग हुन्छ। त्यस्तै यहाँ पनि भन्नुभयो तुष्णिम बभुवः, बभुव, उनी के भए एकदम मौन भएर बसे। बसिसकेपछि मौन भएर बसेका अर्जुनलाई अब भगवान श्रीकृष्णले अगाडि केही भन्नुहुन्छ। तो के भन्नुभयो त? प्रहसन इव तमुवाच ऋषिकेश प्रहसन्निव भारत सेनयोरुभयोर्मध्ये विषिदन्तमिदं वच। भारत भनेर सम्बोधन गर्नुभयो सञ्जयले धृतराष्ट्रलाई। हिजो हामीले चर्चा गरेका थियौँ, भाको अर्थ उज्यालो अथवा ज्ञान, ज्ञानीको परम्परा हो। त्यो ज्ञानीको परम्परामा हजुर यस्तो प्रकारको अज्ञानी अन्धो किन बन्नुभएको छ? चर्मचक्षु त हजुरका काम गरेका छैनन्, ज्ञान चक्षुले पनि हजुरको काम गरेको छैन। त्यो भएर हजुरका यी ज्ञानरूपी नेत्र खोलिउन् भन्नको लागि सञ्जयले भारत भनेर सम्बोधन गर्नुभयो। अरू अरू पनि थिए सम्बोधन गर्ने चिज। अब यहाँ भारत भन्नुको मतलब त्यही हो, हजुर ज्ञानीको वंश परम्पराबाट आउनुभएको हो, हजुरले यस्तो गर्नु उचित छैन भनेर सावधान गर्दै हुनुहुन्छ। ऋषिकेश उभयो सेनयो मध्ये विषिदन्तं तम प्रहसन इव इदं वच उवाच। भगवान श्रीकृष्णले के गर्नुभयो? कौरव र पाण्डवहरूका बीचमा, दुईवटा सेनाहरूको बीचमा विषिदन्तम तम शोक गर्दै गरेको अर्जुनलाई, बीचमा बसेर शोक गरेको अर्जुनलाई प्रहसन इव उपहास गरे झैँ, उपहास गरे झैँ, उपहास गर्नुभएको त होइन, उपहास गरे झैँ इदम वच उवाच, यस्तो प्रकारको वचन अर्जुनलाई भगवानले भन्नुभयो। अब कस्ता प्रकारका वचन भन्नुभयो त भगवानले अर्जुनलाई? अति वचन पहिला हामीहरूले संस्कृतमा सुनौ अनि त्यसपछि विचार गरौँ। श्री भगवानुवाच अशोच्यानन्वशोचस्त्वं प्रज्ञावादांश्च भाषसे गतासूनगतासूंश्च नानुशोचन्ति पण्डिताः। अशोच्यानन्वशोचस्त्वं प्रज्ञावादांश्च भाषसे गतासूनगतासूंश्च नानुशोचन्ति पण्डिताः। अशोच्यानन्वशोचस्त्वं प्रज्ञावादांश्च भाषसे गतासूनगतासूंश्च नानुशोचन्ति पण्डिताः। न त्वेवाहं जातु नाशं न त्वं नेमे जनाधिपाः न चैव न भविष्यामः सर्वे वयमतः परम्। न त्वेवाहं जातु नाशं न त्वं नेमे जनाधिपाः न चैव न भविष्यामः सर्वे वयमतः परम्।
न त्वेवाहं जातु नाशं
न त्वेवाहं जातु नाशं
न त्वं नेमे जनाधिपाः
न त्वं नेमे जनाधिपाः
न चैव न भविष्यामः
न चैव न भविष्यामः
सर्वे वयमतः परम्।
सर्वे वयमतः परम्।
देहिनोऽस्मिन् यथा देहे
देहिनोऽस्मिन् यथा देहे
कौमारं यौवनं जरा
कौमारं यौवनं जरा
तथा देहान्तर प्राप्तिर्
तथा देहान्तर प्राप्तिर्
धीरस्तत्र न मुह्यति।
धीरस्तत्र न मुह्यति।
देहिनोऽस्मिन् यथा देहे
देहिनोऽस्मिन् यथा देहे
कौमारं यौवनं जरा
कौमारं यौवनं जरा
तथा देहान्तर प्राप्तिर्
तथा देहान्तर प्राप्तिर्
धीरस्तत्र न मुह्यति।
धीरस्तत्र न मुह्यति।
देहिनोऽस्मिन् यथा देहे
देहिनोऽस्मिन् यथा देहे
कौमारं यौवनं जरा
कौमारं यौवनं जरा
तथा देहान्तर प्राप्तिर्
तथा देहान्तर प्राप्तिर्
धीरस्तत्र न मुह्यति।
धीरस्तत्र न मुह्यति।
मात्रा स्पर्शास्तु कौन्तेय
मात्रा स्पर्शास्तु कौन्तेय
शीतोष्ण सुख दुःखदाः
शीतोष्ण सुखदुःखदाः
आगमापाहिनो नित्यास्
आगमापायिनो नित्यास्
तां तितिक्षस्व भारत।
तां तितिक्षस्व भारत।
मात्रा स्पर्शास्तु कौन्तेय
मात्रा स्पर्शास्तु कौन्तेय
शीतोष्ण सुख दुःखदाः
शीतोष्ण सुखदुःखदाः
आगमापाहिनो नित्यास्
आगमापायिनो नित्यास्
तां तितिक्षस्व भारत।
तां तितिक्षस्व भारत।
मात्रा स्पर्शास्तु कौन्तेय
मात्रा स्पर्शास्तु कौन्तेय
शीतोष्ण सुख दुःखदाः
शीतोष्ण सुखदुःखदाः
आगमापाहिनो नित्यास्
आगमापायिनो नित्यास्
तां तितिक्षस्व भारत।
तां तितिक्षस्व भारत।
अशोच्यानन्वशोचस्त्वं प्रज्ञावादांश्च भाषसे गतासून गतासूंश्च नानुशोचन्ति पण्डिताः। भगवानले अर्जुनलाई सम्बोधन गर्दै भन्नुभयो, त्वम त्वम अशोच्यान अन्वशोच। अर्जुन, अब पहिले अर्जुनले के भनिसकेका छन्? शिष्यस्ते अहम, मैले हजुरको शिष्यत्व स्वीकार गरेँ, शिष्यत्व ग्रहण गरेँ। अब शिष्य भन्नुहोस्, मित्र भन्नुहोस्, अब केही पनि भने कुनै पनि क्रमले भगवानले सम्बोधन गर्दै यहाँ त्वम भनेको तिमीले के गर्दैछौ? अशोच्यान भनेको शोक गर्न अयोग्य व्यक्तिमाथि अन्वशोच, शोक गर्दैछौ। जसमाथि शोक गर्न उचित छैन, शोक गर्न अयोग्य व्यक्तिमाथि तिमीले शोक गर्दैछौ। मुख्य शोक कसको भएको, कसमाथि भएको थियो अर्जुनलाई? भीष्म पितामह अनि आचार्य द्रोण। पितामह र गुरुदेवमाथि विशेष गरी शोक भएको थियो, अरू पनि थिए साथमा। जसको बारेमा, जुन व्यक्तिको बारेमा, जुन मनुष्यको बारेमा तिमीले शोक गर्दैछौ त्यो अन्वशोच, शोक गर्नु ठिक छैन।
अनि भन्दैछौ तिमीले यस्ता व्यक्तिलाई मारेर रक्तबाट रञ्जित भएको राज्य प्राप्त गरेर म सुखी भएर बस्न चाहन्न, मेरो त्यस्तो इच्छै छैन। अनि भगवानले भन्नुभयो प्रज्ञावादांश्च भाससे। एउटा कुरा त शोक नगर्ने व्यक्तिमाथि शोक गर्दैछौ, अनि कुरा तिमीले कस्तो गर्दैछौ? प्रज्ञावान भनेको एकदम पण्डितको जस्तो तिमीले कुरा गर्दैछौ। अब पण्डित भनेको के? गतासु न गतासुंश्च नानुशोचन्ति पण्डितामा जो पण्डित शब्द छ त्यो पण्डितको अर्थ हो पण्डा भनेकी हुन् बुद्धि। पण्डा बुद्धि। कस्ती बुद्धि त भनेको आत्मविषया बुद्धि, जसले आत्मतत्त्वको साक्षात्कार गरिसकेको छ, आत्मविषयक बुद्धि जसको बनेको छ त्यही व्यक्तिलाई पण्डित भनिन्छ। अब आजभोलि त सामान्य रूपमा पण्डितजी भन्न प्रयोग हुन्छ, कसैले केही पनि नजानेको व्यक्तिलाई पनि पण्डित भनिन्छ। अनि कसैले पण्डित भन्यो भने व्यक्ति कहीँ नराम्रो पनि सोध्छन्, अलिकति रिसाउने जस्तो स्थिति पनि आउँछ। तर पण्डित भनेको के? सामान्य पूजापाठ गराउने व्यक्तिलाई सम्बोधन गर्ने प्रचलन छ, त्यो होइन। जसले आत्मतत्त्वको साक्षात्कार गरिसकेको छ त्यो व्यक्ति पण्डित। पण्डा आत्मविषया बुद्धि येषां ते पण्डिताः। बुद्धिले विषय गर्यो कसलाई? आत्मालाई। जसको बुद्धिले आत्मतत्त्वलाई विषय गरेको छ, साक्षात्कार गरेको छ, त्यही व्यक्तिको हुन् पण्डित हुन्। अर्जुन, शोक नगर्ने व्यक्तिमाथि शोक गर्दैछौ अनि कुरा कस्ता गर्छौ? प्रज्ञावादांश्च भाससे। प्रज्ञावान अत्यन्त पण्डितका जस्ता बुद्धिमान व्यक्तिका जस्ता तिमीले के गरेका छौ? कुरा गरिरहेका छौ। अनि तिमीलाई चिन्ता के परेको छ? गतासुन अगतासुंश्च। असु भनेका प्राण, असु भनेका प्राण, गत असुन जसका प्राण गइसके अर्थात् जो मरिसके, अनि अगतासुंश्च जसका प्राण गएका छैनन् ती व्यक्तिहरूमाथि अर्थात् ती व्यक्तिप्रति पण्डिता न अनुशोचन्ति। बुद्धिमान व्यक्तिहरूले तिनीहरूलाई लिएर शोक गर्दैनन्, न अनुशोचन्ति, शोक पनि गर्दैनन् अनि अनुशोक पनि गर्दैनन्। एउटा शोक भयो अनि फेरि त्यसको के गर्ने? चिन्तन गरिरहने शोकको बारेमा। अनुको अर्थ के हो? गच्छति हुन्छ नि, गच्छति अनुगच्छति भन्यो भने पछि पछि जान्छ, अनुसरण गर्ने भन्छौँ नि हामी। त अनुसरण गर्ने भनेको कुनै व्यक्तिले केही कर्म गर्दैछ, व्यवहार गर्दैछ भने त्यसको हेरेर पछि पछि नक्कल गर्ने भनौँ आज, अनुसरण गर्ने। त्यस्तै यहाँ अनुशोचति न अनुशोचन्ति पण्डिताः न अनुशोचन्ति। अब तिमीले पहिल्यै शोक नगर्ने। अब पहिला कुरा के आयो प्रथम अध्यायमा? ओहो, यसरी युद्ध भयो भने सम्पूर्ण हाम्रो कुलको धर्म नष्ट हुन्छ, क्षेत्रीयहरू पुरै नष्ट हुन्छन्, हामी धर्मबाट च्युत हुन्छौँ भनेर अर्जुनले भन्दैछन्। अब त्यो सोच्नुपर्ने हो। अहिले यहाँ अर्जुन आफ्नो कर्तव्य कर्म युद्धबाट विमुख भएर अर्को कुनै कर्म गरे भने यिनी धर्मच्युत भयो कि भएन? त्यो त सोचेको छैन। यदि मैले युद्ध गरेँ भने मर्छन् सबै, सबै मरे भने हामीहरूको कुलधर्म नष्ट हुन्छ भने यता चिन्ता छ। मेरो कर्तव्य कर्म गरिन भने मेरो धर्म नष्ट हुन्छ भन्ने उनले चिन्ता गरेका छैन। त्यही भएर यहाँ अशोच्या अन्वशोचस्त्वं, शोक नगर्ने कुरामा शोक नगर्ने व्यक्तिहरूमा तिमीले शोक गर्दैछौ, यो गर्नु ठिक छैन। पहिला पनि तिमीले त्यही कुरालाई सुनेर यहाँ भगवानले प्रज्ञावादांश भाषसे भनेको। बा पहिला त पढा विद्वानका जस्ता कुरा गरिरहेका थियौ त तिमीले, धर्म नष्ट हुन्छ, कुलधर्म नष्ट हुन्छ, वर्णसङ्कर उत्पन्न हुन्छन्, अनेक प्रकारका स्थितिहरू आउँछन् भनेर भन्दै थियौ। आफूतिर फर्केर हेऱ्यौ कि हेरेनौ? तिमी पनि आफ्नो कर्तव्यबाट विमुख भयौ भने त्यहाँबाट पनि त धर्म नष्ट हुन्छ।
त्यही भएर भगवानले भन्नुभयो प्रज्ञावादांश भाषसे, विद्वानले चाहिँ तिमीले भाषण गरिरहेका छौ। अनि गतासुन अगतासुंश्च, जो मरेर गइसके वही गतन्न सोचामी कृतन्न मन्ने। गतन्न सोचामी, गएको कुराको बारेमा विद्वानहरूले शोक गर्दैनन्। कालिदासजीकी पत्नीले होइन, उसले भोज राजाकी पत्नीले, भोजला भनेको प्रसङ्ग हो नि, आफ्नी सहेलीसँग बसेर भोज राजाकी पत्नीले केही चर्चा गर्दै थिइन्, गफसफ हुँदै थियो, गोपनीय कुरा थिए होला। त्यही बेलामा भोज राजा फट्ट सभामा कक्षामा प्रवेश गरिदिनु भयो। प्रवेश गरिसकेपछि भोज राजाकी पत्नीले रानीले सम्बोधन गर्दै भनिन्, आउनुहोस् मूर्ख आउनुहोस्, स्वागत गरिन्, आउनुहोस् मूर्ख आउनुहोस् भनिसकेपछि भोज राजाको दिमाग चक्कर आयो, होइन आजसम्म यस्तो नभन्ने रानीले आज किन मलाई मूर्ख भन्दैछिन् भनिसकेपछि सभामा जानुभयो। सभामा गइसकेपछि आएका यी समस्याहरूको समाधान भोजराजाको सभामै हुन्थ्यो। अनि जो पनि विद्वानहरू पण्डितहरू आउनुहुन्छ सभामा, उहाँलाई सबैलाई त्यही हो, आउनुहोस् मूर्ख आउनुहोस्, उहाँलाई समाधान चाहिएको थियो, आउनुहोस् मूर्ख आउनुहोस्। जो पनि आउँछन् सबैलाई मूर्ख भन्दै सम्बोधन गर्दै जानुभयो। अनि सभासदहरूले कुरा बुझेनन्, होइन राजालाई के भयो आज, सबैलाई मूर्ख भनेर सम्बोधन गर्दै हुनुहुन्छ। भनिसकेपछि सबै त अब केही उत्तर दिन सकेनन्, बसिरहे, आउँदै बस्दै गरे, बस्दै गरिसके सबै आए। अब कालिदासको पालो आयो, कालिदास पनि आए सभामा। आइसकेपछि राजालाई प्रणाम गरेर बस्ने बेलामा कालिदासलाई पनि भोज राजाले आउनुहोस् मूर्ख आउनुहोस् भनिसकेपछि अब कालिदासजीले भन्नुभयो, खादन्न गच्छामि हसन्न जल्पे गतन्न सोचामि कृतन्न मन्ये द्वाभ्याम तृतीयो न भवामि राजन किम कारणं भोज भवामि मूर्ख। खादन न गच्छामि, राजन म खाँदै कहिले पनि हिँड्दिनँ। हजुरहरू हिँड्नुहुन्छ हिँड्नुहुन्न? खादन न गच्छामि, खाँदै म कहिले पनि हिँड्दिनँ भोजराजाले भन्दै हुनुहुन्छ। अनि खादन न गच्छामि हसन न जल्पे, बोल्दै गरेको छु भने बिचमा म हाँस्दिनँ, बोल्दैछु, बोल्दै गर्दा किन भन्दा हँसाउने व्यक्तिले पनि अरूलाई हँसाएर आफू हाँस्नुहुन्न अरे, बोल्दै गरेको व्यक्ति बिचमा हाँस्न पनि हुन्न, म बोल्दै गरेको बिचमा हाँस्न पनि हाँस्दिनँ। खादन नगच्छामि, खाँदै म हिँड्दिनँ। अनि खादन नगच्छामि हसन न जल, खादन नगच्छामि, जल्प भनेको बोल्नु, जल्प वाद, जल्प वितण्डा, हेत्वाभास, छल, जाति, निग्रहस्थान भनेर पदार्थहरू आउँछन्। जल्प भनेको बोल्नु। तो खादन न गच्छामि हसन न जल्पे, बोल्दै गर्दा हाँस्दै बोल्दिनँ। तो खादन न गच्छामि हसन न जल्पे गतम न सोचामि, गएको कुराको बारेमा मैले शोक गर्दिनँ। मेरो यो सिद्धान्त छ, रात गई तो बात गई। हिजोको कुरा जो भएको थियो रात्रि बित्यो भने कुरा पनि गयो, रात गई तो बात गई, गएको कुराको बारेमा मैले शोक पनि गर्दिनँ। गतन न सोचामि कृतन न मन्ये, मैले यस्तो गरेको छु, मैले उस्तो गरेको छु, मैले यो गरेको छु, मैले ऊ गरेको छु भनेर त्यो गरेको बारेमा मैले मनन पनि गर्दिनँ। अनि द्वाभ्याम तृतीयो न भवामि राजन, हे राजन दुईजना कहीँ बसेर गोपनीय कुरा गर्दैछन् अथवा केही संवाद गर्दैछन् भने म तृतीय बनेर त्यस्तो ठाउँमा पनि जान्न, तेस्रो बनेर तृतीय बनेर म त्यस्तो ठाउँमा पनि जान्न। किम कारणम भोज भवामि मूर्ख, कुन कारणले गर्दा म मूर्ख भएँ त भन्नुहोस् भनेर कालिदासले भनिसकेपछि अनि भोज राजाको बुद्धि खुल्यो, ए तिनले मलाई किन मूर्ख भनेकी रहेछन्, समाधान आयो। अब ती दुईजना भएर बसेको बेलामा म बिचमा पुगेँ, केही नभनिकन अचानक त्यो भएर मलाई उनले मूर्ख भनेकी रहेछन्, अबदेखि दुईजना भएको ठाउँमा जान भएन, त्यही भएर आउँ कि नआउँ भन्नु पर्यो। केही नभनिकन गइसकेपछि अनि भोजराजालाई बोध भयो कि म यसरी मूर्ख भएको रहेछु भन्ने। त्यस्तै यहाँ पनि भगवान्ले के भन्नुभएको छ, भाइ तिमी कुरा त त्यस्ता त्यस्ता गर्दैछौ विद्वानका जस्ता, तर व्यवहार त तिम्रो मूर्खताको छ। अशोच्यानन्वशोचस्त्वं शोचस्त्वं प्रज्ञावादांश्च भाषसे। भाषण कस्तो गर्दैछौ भनेको एकदम प्रज्ञावान पण्डितहरूको जस्तो भाषण गर्दैछौ। पण्डित व्यक्तिले मरेर गएका व्यक्तिहरूको बारेमा पनि शोक गर्दैनन्, जो जीवित छन् तिनको बारेमा पनि शोक गर्दैनन्, तिमीले किन त्यसको बारेमा शोक गर्दैछौ भनेर अब भगवानले अर्जुनलाई उपदेश दिन प्रारम्भ गर्नु। यहाँबाट गीताको उपदेश प्रारम्भ भयो द्वितीय अध्यायको 11 नम्बर श्लोकबाट। त्यही भएर श्री भगवान उवाच भनेर उत्तर दिन, उपदेश दिन, ज्ञान दिन प्रारम्भ गर्नुभएको छ। गतासु न गतासुंश्च नानुशोचन्ति पण्डिता। त्यो असु भनेका प्राण अथवा असु भनेका इन्द्रिय पनि भन्न सकिन्छ। जो असु भनेका इन्द्रियहरूमा प्राणहरूमा रमण गर्छन् तिनीलाई के भनिन्छ? असुर। असुर दैत्य दानवहरूको हुन् असुर भनिन्छ नि। असु भनेका प्राण, असु भनेका इन्द्रिय, जो इन्द्रियको अधीनमा छन्, प्राणको अधीनमा छन्, तिनीको हुन् असुर। असुर। जो इन्द्रियलाई जितेका छन्, प्राणलाई जितेका छन्, ती को हुन्? सुर। सुरा भन्छ नि, यो त सुरो छ, त सुर हुन् तिनीहरू, देवता हुन्। त यहाँ असुले लिने प्राण, जसका प्राण निक्लेर गइसके अथवा मरिसके त्यसको बारेमा पनि पण्डित व्यक्तिहरूले चिन्तन गर्दैनन्, अनि जो मरेका छैनन् जिउँदैछन् तिनको बारेमा पनि चिन्ता गर्दैनन्। तिमीले के गर्दैछौ? यी भीष्म पितामह, द्रोणाचार्य, अरू आफ्ना बन्धुबान्धवलाई हेरेर चिन्ता गर्दैछौ, त्यो गर्नु ठिक छैन भनेर अब अगाडि आत्मा नित्य छ, आत्मा निर्विकार छ। त्यो निर्विकार आत्मतत्त्वको बारेमा लिएर तिमीले चिन्ता गर्नु पनि बेकार छ। अनि यो नश्वर शरीरको बारेमा अथवा शरीरलाई लिएर चिन्ता गर्नु पनि तिम्रो बेकार छ भनेर यो 12 नम्बर श्लोकमा सम्झाउँदै हुनुहुन्छ। आत्मा नित्य निर्विकार छ, तिमीले मार्छु भने पनि त्यो मर्दैन। अनि यो शरीर नश्वर छ, यसलाई मैले मार्दिनँ भन्यौ भने पनि यो बस्दैन। त्यो भएर यस्तोमा तिमीले चिन्ता शोक किन गर्ने? न त्वेवाहं जातु नासं न त्वं नेमे जनाधिपाः न चैव न भविष्यामः सर्वे वयमतः परम्। न तु एव अहं जातु न आसम। अब भगवानले सम्झाउनुहुन्छ कि तिमी कुनै पनि कालमा थिएनौ भन्ने कुरा पनि होइन। न तु एव अहं जातु न आसम। अहम भनेर स्वयं आफूलाई पहिला भन्दै हुनुहुन्छ, म कुनै कालमा थिइनँ भन्ने कुरो पनि होइन। अनि त्यसपछि त्वम न आसी, तिमी थिएनौ भन्ने कुरो पनि होइन, अर्थात् तिमी पनि थियौ। इमे जनाधिपा न आसन, जनाधिपा भनेका यी राजाहरू पनि थिएनन् भन्ने कुरो होइन, तिनीहरू पनि थिए। अनि त्यसपछि गएर पछि गएर यिनीहरू रहँदैनन् भन्ने कुरो पनि होइन। अतः परम वयम सर्वे न भविष्यामः, यसपछि गएर हामीहरू सबै हुँदैनौँ भन्ने कुरो पनि होइन, हुन्छौँ। अर्थात् के भन्नुभयो? म पनि पहिला थिएँ, अहिले पनि छु, पछि पनि रहन्छु। तिमी पनि थियौ, अहिले पनि छौ, पछि पनि रहन्छौ। अनि यो युद्धभूमिमा देखिएका जनाधिपा भनेका यी राजाहरू जति छन्, यी सबै राजाहरू पनि थिएनन् भन्ने कुरो होइन, यिनीहरू पनि थिए, अहिले पनि छन्, पछि पनि रहन्छन्। अनि हामीहरू सबै पछि रहँदैनौँ भन्ने कुरा पनि होइन, हामीहरू पनि भविष्याम एव, हामीहरू पनि हुन्छौँ नै। अर्थात् दुईवटा दृष्टि भयो, एउटा आत्माको दृष्टिलाई लिएर भन्नु पर्यो, अनि अर्को शरीरको दृष्टिलाई लिएर। शरीर उपाधि हो, शरीरभित्र रहेको मान्नुहोस् आत्मा अथवा जीवात्मालाई लिनुहोस्, त्यो के हो? उपहित हो। एउटा उपाधि अनि अर्को उपहित। उपाधिले युक्त भएको को? आत्मा। वास्तवमा हेर्ने हो भने सतचित आनन्द स्वरूप जो आत्मा हो त्यो पहिला पनि थियो, अहिले पनि छ, पछि पनि रहन्छ। त्यही शुद्ध आत्मा उपाधिलाई धारण गरेर के भएको हो? जीव भएको।
अति उपाधि पनि अलग अलग छ, एउटा कार्यरूप उपाधि छ अनि अर्को कारणरूप उपाधि छ। कार्यरूप उपाधिलाई धारण गर्यो भने त्यो जीवात्मा हुन्छ, कारणरूप उपाधिलाई धारण गर्यो भने त्यो ईश्वर हुन्छ। कार्य र कारणरूप दुईटै उपाधिलाई परित्याग गर्यो भने त्यो शुद्ध ब्रह्म हुन्छ, शुद्ध शिव हुन्छ। कार्योपाधिरयं जीव कारणोपाधि ईश्वर कार्य कारणतां हित्वा पूर्णबोधो वशिष्यते। उपाधिलाई लिएर जीवात्मा र परमात्मा अर्थात् ईश्वर र जीव भएको उपाधिलाई छोडिदिने हो भने न त्यो राष्ट्रपति हुन्छ, न त्यो प्रधानमन्त्री हुन्छ, न त्यो मुख्यमन्त्री हुन्छ, केवल मनुष्य हुन्छ। त्यस्तै यो सच्चित आनन्द स्वरूप परमात्मा पनि अलग अलग उपाधिलाई धारण गरेको कारणले गर्दा अलग अलग उसका नाम रहेका हुन्। उपाधि आउने जाने गरे तापनि वास्तविक उसको जो स्वरूप हो त्यो कहिले पनि आउँदैन, जाँदैन, कहिले पनि परिवर्तन हुँदैन। त्यही भएर म पनि थिएँ, अर्थात् भन्न खोजेको के, म भन्ने जो आत्मतत्व हो त्यो पहिला पनि थियो, अहिले पनि छ, पछि पनि रहन्छ। त्यसलाई मार्दैछु, त्यसलाई मैले मार्न पर्यो भनेर तिमीले चिन्ता गर्नु पनि बेकार हो। अनि जो देखिरहेका छौ तिमीले यो स्थूल शरीर, पाञ्चभौतिक शरीर, यो तिमीले नमारे पनि मर्छ। यो त मर्ने हो, मरणशील हो, मर्त्य हो। यो मरणशील भएको हुनाले मर्छ र यसको बारेमा पनि तिमीले चिन्ता गर्नु बेकार छ भनेर। अर्थात् मान्नुहोस्, आत्मा नित्य भएको हुनाले त्यसलाई कसैले मार्न पनि सक्दैन, अनि यो उपाधि शरीर अनित्य भएको हुनाले यसलाई कसैले बचाउन चाहे पनि बचाउन सक्दैन। तर यस्तो पदार्थलाई लिएर तिमीले जो शोक गर्दैछौ यो शोक गर्नु ठिक छैन। आत्मा नित्य छ, आत्मा निर्विकार छ, त्यसको बारेमा चिन्तन नगरिकन तिमी आफ्नो कर्तव्य पथमा अगाडि बढ भनेर भगवानले उपदेश दिँदै हुनुहुन्छ। न त्वेवाहं जातु नासं न त्वं नेमे जनाधिपाः न चैव न भविष्याम सर्वे वयमतः परम। सुरुमा अहम न तु एव अहम जातु न, म थिइन भन्ने कुरो पनि होइन, म अहम स्वयं आफैलाई। अनि त्यसपछि त्वं न आसी, तिमी थिएनौ भन्ने कुरो पनि होइन, अर्थात् थियौ। इमे जनाधिपाः न आसन, यी जनाधिपा भनेका यी राजाहरू थिएनन् भन्ने कुरो पनि होइन, यिनीहरू पनि थिए। अनि कालान्तरमा गएर फेरि यिनीहरू रहँदैनन्, अगाडि यिनीहरू हुँदैनन् भन्ने कुरो पनि होइन, भविष्यमा एव हुन्छन् नै। यस्ता तत्त्वलाई लिएर तिमीले चिन्ता गर्नु पनि उचित छैन। अझ सम्झाउँदै हुनुहुन्छ, अगाडि नबुझेपछि सम्झाउँदै हुनुहुन्छ, भाइ उपाधि त आउने जाने गर्छन्, जो उपहित हो, जो तत्त्व हो त्यो त बनिरहन्छ। उही घटाकाश, मठाकाश, पटाकाश आउने जाने गरे तापनि आकाश त रहन्छ। त्यस्तै प्रकारले अगाडि अब अर्को दृष्टान्त दिएर सम्झाउँदै हुनुहुन्छ, देहिनोस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर धीरस्तत्र न मुह्यति। यथा देहिनः, देही भनेको जीवात्मा, देह अस्य अस्ति इति देही, जसको देह शरीर छ त्यो देही हो, जसको धन छ त्यो व्यक्तिको हो धनी हो, धनवाला हो नि। त्यस्तै यहाँ देही भनेको देहवाला, त्यो देह कसको हो त? जीवात्माको हो। त्यो शरीर देही त्यो को हो? देही हो जीवात्मा। देह अस्य, देह भनेको यो घर, घर कसको? कुनै कुनै चेतन तत्त्वको हो, त्यो को त जीवात्मा। त्यही भएर सङ्घातस्य परार्थत्वात्, जो सङ्घात हुन्छन् वस्तुहरूको जो समूह हो त्यो वस्तुको लागि होइन, परार्थ भनेको अर्काका लागि। घर कसको लागि? अनि घरमा हजुरहरूले जुटाएर राख्नुभएका ती सामग्रीहरू कसका लागि? घरका लागि पनि होइनन्, ती सामग्रीका लागि पनि होइन। मान्नुहोस् त यो घर, यहाँ यी कुर्सी, माइक, यी बल्ब, यी पङ्खा सारा जुटाएर राखिएको छ, यो कसको लागि हुन्? यिनका लागि हुन्? यी त परार्थ भनेको हाम्रा लागि हो। त सङ्घातस्य परार्थत्वाद जति पनि सङ्घ छ, सङ्घात छ, समूह छ, त्यो त्यसको लागि होइन। परार्थ भनेको परस्य अर्थ प्रयोजनम यस्मात्, अर्काको प्रयोजनको लागि, अर्कालाई केही न केही सिद्ध गर्नको लागि तिनीहरू हुन्। अब यो घर पनि हाम्रो लागि, कुर्सीहरू पनि हाम्रो लागि, यहाँ जति पनि साधनहरू छन् सबै हाम्रा लागि। त्यस्तै मान्नुहोस् यो शरीर पनि कसका लागि? जसका लागि हो त्यही देही हो। देह अस्य अस्ति, जसको त्यही भएर देही, यथा देहिनः जीवात्मा अस्मिन् देहे। अब यो जीवात्मा यो देहमा बस्छ, जीवात्मा यो देहमा बस्ने भएको हुनाले त्यो जीवात्माको लागि यो के हो? घर। जीवात्माको घर हो, जीवात्माको यो धर्मशाला हो। जीवात्मा भनेको यात्री हो, तीर्थयात्री। आज को को जाँदै हुनुहुन्छ तीर्थयात्रामा? कोही जाने हुनुहुन्छ हुनुहुन्न? यदि हुने भए घडी हेर्नु पर्यो, नभए कोही हुनुहुन्न नि। ठिक छ,
हुनुहुन्छ होला 10 मिनट।
ए
अध्यक्षले 10 मिनट अगाडि छोड्नुपर्छ भनेर
ल ठिक छ, जो जाने हुन्छ। त देहिनोस्मिन यथा देहे, त जसरी देहीको लागि के हो देह, देही भनेको जीवात्माको लागि अस्मिन देहे, यो देहमा अब कहिले के हुन्छ? कौमार अवस्था, कहिले यौवन अवस्था, अनि कहिले जरा अवस्था, अनि यति मात्रै नभएर देहान्तर प्राप्ति। त्यही जीवात्मा के गर्छ हेर्नुहोस् त, कहिले ए कुमार बन्यो, कुमार भनेको कुमारो पञ्चहायन, पञ्चहायन भनेको 5 वर्षसम्मको कुमार अरे, 5 वर्षसम्मको त्यो के हो? कुमार। तर 5 वर्षसम्मको व्यक्तिलाई के भनिन्छ भने कुनै पनि छल कपट राग द्वेष नभएको, जसले माया गर्यो त्यसको त्यो बनो, अनि जसले उसलाई केही विषयवस्तु दिएन भने त्यो त्यसको बनेन। यो यसको उसको भन्ने कुरो त्यसलाई राग हुँदैन। त्यही भएर 5 वर्षको व्यक्तिलाई के भनेको छ सम्मकालाई सिद्ध महात्मा जस्तो मानेको छ। त्यही भएर सनत कुमार आदि जहिलेसुकै 5 वर्षको हुनुहुन्छ भनेर भनेको छ। पञ्चहायन संयुक्ता पूर्वेशामपि पूर्वजा, ती पूर्वजहरूका पनि पूर्वज ब्रह्माजीका मानस पुत्रहरू हुनुहुन्छ उहाँहरू, देवर्षि नारदका पनि दाजुहरू, देवर्षि नारदका दाजुहरू पनि जहिलेसुकै 5 वर्षका जस्ता भएर यो लोकमा स्वच्छन्द रूपले विचरण गरिरहनुहुन्छ। उहाँको काम के हो अरे भने अरू केही पनि होइन, कथा मात्रैक जीविन, केवल कथा सुन्ने अनि सुनाउने। अरू कोही पाइएन भने 4 भाइमा 3 भाइ श्रोता, 1 भाइ वक्ता, पालो गरी गरी बिहान एउटाले सुनाउने, 3 भाइले सुन्ने, अनि दिउँसो फेरि अर्को एक भाइले सुनाउने, 3 भाइले सुन्ने, साँझ पनि अर्को एक भाइले सुनाउने, 3 भाइले सुन्ने। त्यो सबै वक्ता सबै श्रोता, यसलाई भन्छन् चालनीय न्याय। चालनीय न्याय। त्यो चालनाले हजुरले यसरी छान्दै छान्दै जानुभयो भने के गर्छ, सबैलाई छानिदिन्छ नि क्रमशः। त्यस्तै यहाँ पनि सबै 4 भाइ वक्ता अनि चारै श्रोता। पञ्चहायन संयुक्ता पूर्वेशामपि पूर्वजा, त्यो पूर्वजहरूका पनि उहाँ पूर्वजहरू हुनुहुन्छ 5 वर्षले युक्त हुनुभएका। त्यस्तै प्रकारले यहाँ कौमार भनेको के 5 वर्षले युक्त भएको, त्यही शरीर के गर्छ जीवात्मा शरीरलाई लिएर 5 वर्षको पनि हुन्छ, अनि त्यसपछि गएर यौवन पनि हुन्छ, अनि त्यसपछि बिस्तारै बिस्तारै गएर कसैले नचाहने कसैको इच्छा नभएको जरा पनि त्यही शरीरमा हुन्छ, कसैले चाहँदैन त्यसलाई, इच्छा नगरेर पनि जरा। यति मात्रै होइन, तथा देहान्तर प्राप्ति, अनि त्यसपछि मृत्यु भयो भने यो शरीरलाई परित्याग गरेर अर्को शरीरलाई पनि उसले प्राप्त गर्छ, देहान्तर प्राप्ति, अन्य देहलाई नै प्राप्त गर्छ। यसो गर्दा गर्दै पनि अर्जुन धीरः तत्र न मुह्यति, धीर पुरुषहरू बुद्धिमान पुरुषहरू त्यसमा मोहित हुँदैन।
अब बुद्धिमान के, बुद्धिमानै नभएको व्यक्ति नि मोहित हुँदैन। हेर्नु त, म बाल्य कुमार भएँ अनि त्यसपछि गएर म युवा भएँ, म बुढो भएँ भनेर कसैले कोही मोहित हुन्छ त? यो त प्रकृतिको नियममा हुँदै आएको छ भन्छ। झन् ओहो म त ठुलो भएँ, आज म यति वर्षको भएँ भनेर भण्डारा खुवाउँछ। बढ्दै गयो भने झन् प्रसन्न भएर के गर्छ, म आज यति वर्षको भएँ भन्छ। कहाँको मोहित हुने, र प्रसन्न हुन्छ। त्यो व्यक्ति त भन्दा धीर व्यक्ति त मोहित हुँदैनन्। अर्जुन तिमी किन मोहित हुँदैछौ यो शरीरलाई यस्तो प्रकारकोलाई लिएर? देहिनोस्मिन् यथा देहे कौमारम यौवनम जरा तथा देहान्तर प्राप्तिर धीरस्तत्र न मुह्यति। त्यस्तै प्रकारले कौमार यौवन जरा यो शरीरको परिवर्तनलाई प्राप्त गरेर त छोडिदेऊ, देहान्तर प्राप्ति। यहाँबाट के थाहा हुन्छ? हामीहरू यात्री हौँ भन्ने थाहा हुन्छ नि। देहान्तर प्राप्ति जीवात्मा हिँड्ने हो। हिँड्नेको हो आफूले गरेका शुभाशुभ कर्म अनुरूप सुख र दुःख रूपी फललाई भोग्नको लागि कहाँ कहाँ जानुपर्ने हो त्यो जीवात्मा जान्छ। अब यो शरीर त यहीँ रहन्छ, अनि यसलाई छोडेर फेरि के गर्छ, अर्को शरीरमा प्राप्त गर्छ। जुका हुन्छ नि, जुका यसो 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 गरेर हुन्छ नि, त यसो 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 गरेर जहिलेसम्म उता गएर बस्ने ठाउँ पाउँदैन तबसम्म यताको छोड्दैन उसले। पछिको भाग जबसम्म वहाँ गएर राम्रो पहिला यसो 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 धेरै बेरसम्म गर्छ, राम्रो अडिने ठाउँ पायो भने अनि बल्ल पछि भाग छोड्छ। त्यस्तै जीवात्माले पनि के गर्छ, यहाँबाट निक्लेर अर्को ठेगान बस्ने ठाउँ नपाएसम्म यहाँबाट निक्लिँदैन। आफूले गरेका शुभाशुभ कर्म अनुरूप ठाउँ निर्धारित हुन्छ अनि यहाँबाट निक्लिन्छ। त त्यस्तो गरेर देहान्तरलाई प्राप्त गरिसकेपछि पनि धीर पुरुष न मुह्यन्ति, मोहित कहिले पनि हुँदैनन्। अर्जुन तिमी किन मोहित हुँदैछौ? के समस्या छैन नि, जान त निक्लिनु भयो सायद। अब यति मात्रै होइन, अरू पनि के हुन्? मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदा आगमा पाहिनो नित्यास्तां तितिक्षस्व भारत। हे कौन्तेय, हे कुन्तीपुत्र अर्जुन, शीतोष्ण सुख दुःखदाः मात्रा स्पर्शाः तु आगमा पाइन। शीतोष्ण सुख दुःखदा, शीत अनि त्यसपछि गएर उष्ण भनेको तातो, सर्दी, गर्मी, यिनीहरूले के गर्छन्? सुख र दुःख दिनेवाला को हुन्? मात्रा स्पर्शाः। मात्रा भनेका इन्द्रियहरू अनि स्पर्शा भनेका ती इन्द्रियहरूका जो जो विषय हुन् नि तिनीहरू स्पर्श, रूप, रस, गन्ध, स्पर्श, शब्द इत्यादि इत्यादि, तिनीहरू स्पर्श। यिनीहरूले के गर्छन्? इन्द्रियका जो विषयहरू हुन्, अब इन्द्रियका विषयले मात्र हेर्नु सुख र दुःख यत्तिकै दिँदैनन्। जहिलेसम्म ती विषयहरूको इन्द्रियका साथ सम्बन्ध हुँदैन तबसम्म ती विषयले सुख पनि दिँदैनन्, दुःख पनि दिँदैनन्। इन्द्रियका साथ सम्बन्ध भयो भने अनि बल्ल सुख अनि दुःख हुन्छ। भाइ यहाँ फल राखेको छ, त्यो फललाई जबसम्म हामीहरूले खाइँदैन, रसनेन्द्रियका साथ सम्बन्ध हुँदैन, तबसम्म त्यो कस्तो छ, मिठो छ कि अमिलो छ कि गुलियो छ कि टर्रो छ कि थाहा हुन्छ त? हुँदैन नि। त्यो हुनको लागि के चाहियो? इन्द्रिय र अर्थको सम्बन्ध हुनु। जबसम्म इन्द्रिय र अर्थको सम्बन्ध सन्निकर्ष हुँदैन तबसम्म सुख र दुःखको पनि बोध हुँदैन। त्यस्तै यहाँ पनि यी इन्द्रियका विषयहरू, स्पर्शहरू जो छन्, यिनीहरूको संयोगले के गर्छ? कहिले सुख पनि दिन्छ अनि कहिले दुःख पनि दिन्छ। सर्दी अनि गर्मी त्यो अलग अलग ऋतुको अनुरूप, त्यही भएर यी विषयहरूलाई यो सुखको साधन हो, यो दुःखको साधन हो भनेर भन्न सकिँदैन। कसको लागि कुन दुःखको साधन हो अनि कसको लागि कुन सुखको साधन हो भनेर भन्न सकिन्छ त? सकिँदैन। समय अनुरूप, व्यक्ति अनुरूप त्यही व्यक्ति अथवा त्यही पदार्थ कहिले सुखको साधन हुन्छ, कहिले दुःखको साधन हुन्छ। मान्नुहोस् दुईजना साथी साना साना 8-9 वर्षका, अति दुईजना साथी गर्मीको समयमा नुहाउन पर्यो, पौडिन पर्यो भनेर नदीमा गए। नदीमा गइसकेपछि दुईजनै पौडिन थाले। पौडिँदा पौडिँदै एउटालाई गोहीले समात्यो।
गोहीले समात्यो। अनि त्यसपछि गोहीले खायो एउटालाई, एउटो त्यहाँबाट निक्लेर आयो, घरमा आयो। आइसकेपछि अब घरका व्यक्तिहरू त जसको बालकलाई खाए तिनीहरू दुखी भए, जसलाई खाएको थिएनन् उनीहरू त सुखी प्रसन्न ठिकै थिए। अनि बिस्तारै बिस्तारै गएर मान्नुहोस् तिनै बालकहरू मध्येमा जो आएको थियो बचेर, त्यसको यज्ञोपवीत संस्कार हुने दिन आयो, व्रतबन्ध गर्ने बेला आयो। अब एउटा त्यताको थियो, एउटा यताको, बाटाको यताउता थिए कि दुईजनाको घर साथी साथीको। अनि यज्ञोपवीत संस्कार गर्नको लागि घरमा उत्सव भयो, ब्राह्मणहरू आए, घरमा अतिथिहरू सबै आए, राम्रा राम्रा गीतहरू भजनहरू गाउन सुरु भयो। गर्दैछ यो घरमा के छ, जुन बालकको यज्ञोपवीत संस्कार हुँदैछ त्यो घरमा उत्साह छ। अनि यही उत्सवलाई देखेर जसका बाबुलाई खाइदियो गोहीले, त्यो घरमा के छ, अत्यन्त निराशा छ। उनीहरूले पनि सोचेका छन्, ओहो मेरो बाबु पनि यसैको साथको थियो, त्यहाँ गएर गोहीले खाइदियो, यदि भएको भए आज हामीहरूले पनि त्यस्तै प्रकारले उत्सव मनाउने थियौँ, यसको पनि यज्ञोपवीत संस्कार गर्ने थियौँ भनेर उनीहरू दुखी छन्। कर्म त एउटै हो नि, हेर्नु त, कर्म एउटै हो, यज्ञोपवीत संस्कारको उत्सव मनाइरहेका छन्, त्यही उत्सव यिनीहरूको लागि प्रसन्नताको कारण छ, अनि त्यही उत्सव उनीहरूको लागि दुःखको कारण छ कि छैन? एउटा यो त दृष्टान्त हो। त्यस्तै प्रकारले अरू अरू पनि सम्झिनुहोस्, कुनै पनि विषयवस्तु एउटै हो, त्यही एउटै विषयवस्तुले के गर्छ, कसैलाई सुख पनि दिन्छ अनि कसैलाई दुःख पनि दिन्छ। अब भोजन गर्न पङ्क्तिमा बस्नुभयो, भोजन गर्न पङ्गतमा बसेको बेलामा भोजन गर्दै गर्दा रसमलाई बाँड्न सुरु गरे बाँड्ने व्यक्तिले। रसमलाई बाँड्दै गर्दा अब यहाँ बसेको व्यक्तिले लिए, अब यहाँ बसेका सुगरका रोगी थिए, अब उनलाई मिठो खाना नहुने, अब यिनले आनन्दले रसमलाई आयो भनेर खुब प्रसन्न भएर भोजन ग्रहण गर्दैछन्, अनि यहाँ सुगर भएका व्यक्ति त हेरेर दुखी हुँदैछन्। त्यही एउटै वस्तुले के गर्छ, सुख पनि दिन्छ दुःख पनि दिन्छ, वस्तु एउटै हो। त्यस्तै प्रकारले जति पनि लिनुहोस्, अब हजुरको कोही छिमेकमा हजुरको छोराछोरी राम्रोसँग पढे, एकदम सफल भए, अनि छिमेकमा बसेको व्यक्तिले त चाहने थिएन, तिनै छोराछोरी हजुरको लागि प्रसन्नताका लागि कारण छन्, अनि छिमेकीको लागि के छन्, दुःखका कारण छन्। उसले त त्यो चाहन्थेन, दुःखको भयो। त्यस्तै यहाँ पनि भगवान्ले सम्झाउँदै हुनुहुन्छ अर्जुनलाई, भाइ यी जो मात्रा स्पर्शा इन्द्रियका जति पनि विषयहरू छन्, यी त सर्दी गर्मी तातो चिसो इत्यादि इत्यादिको कारणले गर्दा सुख र दुःख दिनेवाला छन्। अनि के हुन्, आगमा पाई, आउने र जाने छन्, उत्पन्न र विनाश हुनेवाला छन्। त्यसकारणले यिनीहरू के हुन्, अनित्य हुन्। यी अनित्य हुन् भनेर साधक मुमुक्षु व्यक्तिहरूले के गर्छन्, सहन गर्छन्। त्यही भएर तिमी पनि के गर भारत, तान तितिक्षस्व, यिनीहरूको निमित्तलाई लिएर तिमीलाई जो पनि कष्ट भएको छ त्यो कष्टको तिमीले के गर, सहन गर, सहन गर्नुपर्छ। किनकि तितिक्षा शीतोष्णादि द्वन्द्व सहिष्णुता, शीत र उष्णको निमित्तले हुने मान अपमान आदिको निमित्तले हुने जो द्वन्द्व हो त्यसलाई के गर्नुपर्छ, सहन गर्नुपर्छ। सहन गर, सहन गरेर आफ्नो कर्तव्य पथमा अगाडि बढ्नुपर्छ। यस्तो प्रकारले शोक गरेर बस्नु तिम्रो लागि उचित छैन भनेर भगवानले अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ। अब अगाडि गएर अब सम्झाउनुहुन्छ कि के हुनुपर्छ, सहनशीलता नै मोक्ष प्राप्तिको कारण हो। जबसम्म व्यक्ति सहनशील बन्दैन तबसम्म उसले लक्ष्य प्राप्त गर्न सक्दैन। लक्ष्य प्राप्त गर्नको लागि सहनशील भएर अगाडि बढ्नुपर्ने हुन्छ भनेर उपदेश अगाडि भगवानले दिनुहुन्छ। अब त्यो भोलि दिनुहुन्छ। आजको लागि यति नै। हरि ओम तत्सत। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, सत्संग परिवार को, श्री कृष्णचंद्र भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को।
जय जय।